सेफली राखेको छु।
You want to present the technique, please go ahead. Explain your design, yes.
Okay, हाम्रो फर्स्टमा प्रब्लम स्टेटमेन्ट हेर्दा चाहिँ 2 मिटरको हाइटबाट एग खस्नु पऱ्यो। मेजर प्रब्लम भनेको चाहिँ एगको फ्रेजालिटी। त्यसपछि अर्को कुरा भनेको चाहिँ इफ हामीले तलको बेसको लागि चाहिँ त्यो फ्रेजाइल उसको लागि कम गराउनको लागि समथिङ कुसनिङ दिनु पऱ्यो। कुसनिङको लागि हामीसँग अप्सन के के थियो भन्दा बलुन थियो, टिस्यु थियो र चिज बल्सहरू थियो। अरू जति पनि कुराहरू थियो, त्यो इदर हार्ड हुन्थ्यो, अरू चाहिँ हामीले चाहिँ फिजिबल देख्यौँ। अब मेजर प्रब्लम दुइटा कुरा थियो, हार्ड सर्फेस एन्ड यदि बलुन राख्छौँ भने बाउन्सिङ। जुन 2 मिटरबाट छोड्दाखेरि बलुन निस्किने बाउन्स, त्यो बाउन्स चढेन एउटा तल त्यो भएर हाम्रो मेजर प्रब्लम भनेको चाहिँ अब पहिलो कुरा चाहिँ सर्फेस यदि चाहिँ कुसन हुनु पऱ्यो कि त्यसले ब्रेक हुनु भएन। त्यसपछि त्यो कुसन प्रोभाइड गरिसकेपछि जुन एग बाउन्स हुन्छ, त्यसको सोल्युसन चाहियो। त्यसको लागि चाहिँ अब बाउन्सनेसको लागि सोल्युसन। सो अब हामीले देखेको पोसिबल बेसिसहरूमा हामीले बेस्ट भनेको चाहिँ के थियो भने बलुन्सहरू नै हो। सो बलुन्सहरूले बाउन्सिनेस दिन्छ, थाहा छ। पहिलो कुरा चाहिँ बलुन स्टेबल हुनु पऱ्यो। कतै बलुन बस्यो, बलुन बस्नको लागि चाहिँ हामीले एउटा बक्स तल ब्लू कलरको एउटा बक्सी स्ट्रक्चर बनायौँ, त्यहाँभित्र चाहिँ बलुन्सहरू छ। बलुन्सहरूलाई धेरै एक्सपान्ड गऱ्यौँ अथवा धेरै नै फुलायौँ भने त्यो बढी हार्ड होला। सो हामीले धेरै फुलाएको छैनौँ, त्यो बक्सको हाइट जति थोरै फुलाएको छौँ, सो that कुसनिङ बढी आओस्। त्यसपछि चाहिँ अर्को भनेको चाहिँ हामी टिस्यु के को लागि युज गऱ्यौँ भने एउटा हाइटबाट केही कुरा ड्रप गर्छौँ भने हामीले घरको ब्ल्याङ्केटहरूमा पनि देख्छौँ। टिस्युलाई यदि हामीले यसरी चाहिँ अलिक लुजली यहाँ यसरी छोड्यौँ भने त्यसरी खसेपछि ग्र्याब गर्ला भन्ने एउटा चाहिँ सिम्पल टेक्निक लगायो। इम्प्याक्टलाई पनि कम गर्छ अनि बाउन्सिनेस पनि यहाँभित्र खसेको एगले थोरै बाउन्सिनेस चाहिँ टिस्युले कम गर्ला हाम्रो होप चाहिँ। त्यसपछि चाहिँ अब यसको यो टिस्युसँगै त्यहाँ चिज बल्सहरू पनि छ। चिज बल्स आफू फुटेर बाउन्सिनेसको त्यो जुन फ्री फलको स्पिड छ, जस्तो एक्सेलरेसन 9 पोइन्ट समथिङ भनियो, त्यो स्पिडलाई कम गर्ला। तल बेसमा चाहिँ बलुन छ जसले कुसनिङ गर्ला। सो हाम्रो दुइटा सोल्युसनको आइडियाजहरू भनेको चाहिँ decrease fall speed, fall speed decrease गर्न माथि हामीसँग टिस्यु छ, अनि त्यसपछि यो चिज बल्सको होलहरू छ र चिज बल्स आफैमा छ। अर्को भनेको चाहिँ बेस हाइटमा कुसन दिन्थ्यो, हामीले बलुन युज गऱ्यौँ। सो सोल्युसन भनेको बेस बलुनले दिइरहेको छ, एउटा फेदरी स्ट्रक्चर, ल्यान्ड स्ट्रक्चर टिस्युले दिइरहेको छ, सो that बाउन्सनेस चाहिँ त्यसले कम गरिदियोस्, ऱ्याप गरिदियोस् आफूभित्र। अनि त्यसपछि मेन नफुट्ने बेस भनेको चाहिँ बलुन्समा छ। सो हाम्रो टेस्टर आउनुहुन्छ अब।
होइन।
होइन, did you test this product?
यसमा चाहिँ त्यसमा अर्को दुईवटा कुरा नि कन्सिडर छ खास, जस्तै हामीसँग भएको रिसोर्सेस मध्येबाट सबभन्दा बढी सर्फेस एरिया, किनभने अन्डा त जहाँ पनि खस्न सक्छ नि त, सकेसम्म स्पेस त्यो एरिया चाहिँ बढी राख्न खोजेको।
हामीले सानो हाइटबाट चाहिँ गरेको।
Okay. So please.
अनि पोर्टेबल पनि हुनुपर्छ, जता पनि लगाउन मिल्नु पऱ्यो।
Everyone is very excited. अनि अरू टिमले त फुटोस् भनेर प्रार्थना गरेर।
मैले धाँधली गरेँ भने त होइन नि फेरि।
नहीं, नहीं, तर यसको माथि गरेर फ्री फल गर्नु न, त्यहाँ राख।
तर बिचमा चाहिँ पर्नु पऱ्यो है, त्यो त धेरै उता गयो। I mean त्यसकै माथि त पर्नु पऱ्यो भन्न खोजेको।
Yeah, test the product. त्यसले pass the test, that's
Thank you. Guys, congratulations.
Second group, please.
Congratulations.
Second group, please.
चिज ल्याउनु, चिज।
अहिले सबै आउँछ त।
अरूको चाहिँ फुटोस् अब।
होइन, ठिकै छ, कम्पिटिटर राम्रै होस्।
Explain and then we can move with the
यसमा चाहिँ हाम्रो के बेसको लागि चाहिँ हामीले मेटेरियल अनुसार चाहिँ पहिला चाहिँ फर्स्ट मोडलमा चाहिँ के भन्दाखेरि बेलुन जतिवटा बेलुन थियो सबै बेलुनलाई चाहिँ हामीले फेरि सानो सानो एक्सपान्ड, ठुलो एक्सपान्ड गरियो। त्यसको लागि मानौँ एक चाहिँ हामीले यो चिज बलभित्र ऱ्याप गरियो। थोरै एक्सपान्ड, थोरै फुकाउँदाखेरि फुट्ने सम्भावना हुन्छ कि भनेर अलिकति बढी एक्सपान्ड गरियो। अनि अर्कोमा चाहिँ के भन्दाखेरि माथिबाट ऱ्याप गर्दा त्यसको माथिको त बाहिरको त्यो लेयरले त्यसलाई पोक गरेर ब्लास्ट नहोस् भनेर चाहिँ माथि ऱ्याप गरियो। अनि एकलाई चाहिँ भित्र टिस्यु पेपरभित्र यसरी चाहिँ टिस्युभित्र ऱ्याप गरिएर यसरी गर्दाखेरि बाहिरको कुनै पनि योभन्दा बाउन्ड्री नगए पनि ब्रेक नहोस् भनेर चाहिँ त्यसलाई ऱ्याप गरिएको। बाहिरबाट चाहिँ यसको चाहिँ यो भित्र कुनै इफोर्ट नपरोस् भनेर चाहिँ यसरी बाहिर सबै ऱ्याप गरेर राखेको छ।
So any different question? Please go ahead.
त्यहाँभित्र अन्डा छ कि छैन बरु?
छ, छ।
नेक्स्ट लेभल भयो।
यसलाई अलिक एकछिनमा टेस्ट गरौँ है। Then we have another one. यसलाई साइडमा सार्नु है। यसलाई साइडमा।
अघिकोलाई सार्दै हुन्छ, अघिकोलाई सार्दै हुन्छ।
टेस्टर मिक्समा।
अब एक्सप्लेन गर्ने, तल बलुनहरू राखेर कुसनिङको काम गरेको छ। अब टेस्टेड त छैन।
So you're not testing this. Someone else should test. Come, who's going to test? Your turn.
Target.
But explain your product first. Explain the
project भन्दा टेस्टर फेरि।
Well, explain what was the idea?
कुसनिङलाई त्यही हो। त्यसपछि हामीले पेरिमिटरमा चाहिँ त्यो बलुन नछोपेपछि चारकोल युज गर्यो र फोमको काम चाहिँ पिन पोइन्ट बनाउनु भनौँ न, त्यसलाई कन्भर्स गरेर त्यो डिजाइनमा बनाइएको।
More concentrated. Okay, that's it. So any tester, please go ahead.
Vertically तल राखौँ।
त्यो गरौँ के अरे?
डस्टप्यान, डस्टप्यान।
टेस्टरलाई च्यालेन्ज।
अनि बरु एउटा डस्टप्यान चाहिँ रेडी गरेर राखौँ रे। एउटा डस्टप्यान चाहिँ रेडी गरेर राख्नुपर्छ।
Oh my God, we are just म पनि ढुक्क ढुक्क लागिरहेको छ नि। अलिक माथिबाट, थोरै माथिबाट होला। So let us play. One, two, three.
Nice tester.
Let us sit down then, है। Okay, so एउटा राम्रो के भयो भने all the three designs pass the test. ठिक छ? तर all the designs according to the principle of software engineering had a flaw.